हेलो नमस्ते सम्पूर्णमा, सन्चै हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। म पनि सन्चै छु। आज चाहिँ म एउटा किरा कराएको आवाज सुनाइदिन्छु क्या तपाईँहरूलाई है। सुन्न सक्नुहुन्छ, यो रुखमा कराइरहेको छ क्या यो किरा। सबैतिर सबै ठाउँ कराउँछ होला, यहाँ पनि कराउँछ, यतातिर पनि कराउँछ। यो किराले फेरि ठ्याक्कै कति बज्यो भनेर छुट्याउँछ कि, टाइम छुट्याउने किरा भनेर पनि भन्छन्। अब किरा त कस्तो छ, माथि होला कि देखाउन सक्न। र अहिले एकदमै भाइरल भएको किरा म तपाईँहरूलाई देखाउँछु, जहाँ पनि हुनसक्छ किरा। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यो किरा जताततै छ अहिले, जहाँ पनि छ, रुखभरि छ, माथिसम्म छ। हेर्न सक्नुहुन्छ जहाँ पनि छ कि खतरा छ किरा। यो किरा पोहोर मैले देखिनँ, पोहोर पडारतिर मैले देखिनँ पहिला पनि। यो त रुखभरि छ, त्यो सबै रुखभरि छ के। अनि पोहोर मैले खासै देख्दिनँ थिएँ, तर अहिले भन्नुहुन्छ भने यो किरा जहाँ पनि के भएको हो, कोरोनाभन्दा पनि ज्यादा फैलेछ यो किरा त। जताततै छ, घरको छेउछाउको रुखहरू छ भने त्यहाँ पनि छ। अनि वनतिर जताकतै छ यो किरा। फेरि किरा फेरि यति खतरा हुन्छ कि, यति खतरा हुन्छ कि त्यसले छोयो भने त बाब्रे यति सर्छ कि शरीरमा पुरै ऊ आउँछ के, चिलाउने, चाला आउने, लोरा उठ्ने, त्यति खतरा हुन्छ किरा फेरि। जताततै छ अहिले त किरा। ए आज मौसम हेर्न सक्नुहुन्छ, हाम्रो बस्ती देख्न सक्नुहुन्छ हो। हाम्रो बस्ती गोठतिरको बस्ती हो। हाम्रो घर त यता छ, यता गाउँ ठुलो गाउँतिर हो। यो बस्तीलाई झुन्डी भन्छन्। यता पुरै खेत छ कि, खेतै खेतहरू। हाम्रो पनि छ यो बिचमा, यो ट्याक्कै देखेको यो खेत चाहिँ हाम्रो हो, यो कटेरा हाम्रो। मौसम हुन्छ भने बिहानभरि पानी परेको थियो, बिहान त पानी परे परे, बिहानमा पानी आइकोइ गर्छ होला भनिरहेको थिएँ, धन्न दिउँसो बिरो भयो कि। के गर्ने, हामी त गाउँले मान्छे, हेर्नुहोस्, काम गर्नुपर्छ, घाँस काट्नुपर्छ। घाँस काट्ने पनि त्यहाँ भोकै हुन्छ, अनि त्यही भएर फेरि घाँस फेरि काट्ने होला यस्तो पानीमा भन्ने चिन्ता पो हुन्छ कि। देख्न सक्नुहुन्छ बाटोमा पानी र बाटोमा पानी पलाएपछि हेर्नुहोस् कस्तो छ, गाडीलाई बहुत समस्या। यतातिर त ठिकैको पानी पर्दैन, ए पानी परे पनि बाटो केही हुँदैन, यस्तै हो। यता अलि पर देखिन्छ कति छ भनेपछि कसले माथि नै दौडेको किरा फुट्ट। एक्लै एक्लै हिँड्दा पनि डर लाग्छ हौ यो बाटोमा त। यति नाङ्गो छ भने हेर्नुहोस् त पारी फेरि त्यतिमा फेरि झाङ परेको, डर लाग्ने एक्लै हिँड्दा फेरि। यो माथि नै फेरि पुरै गनाउनेको झाङ के, महामारीको झार। हेर्नु त यता उँभो पनि जङ्गल, उँधो पनि जङ्गल, बिचमा हेर्नु त डर त लाग्ने भइहाल्छ नि। ए माथितिर फेरि बाघहरू हुन्छ कि, यो माथिको बस्ती बाघले छोड्दैन भन्छ, बाघ भइरहेको छ। हुन त त्यस्तो ठुलो बाघ त होइन, सानो सानो बाघ हो, त्यो पनि डर त लागिहाल्छ फेरि एक्लै भएको बेला त। बाघले फेरि आक्रमण गर्यो भने भन्ने लागिहाल्छ। मैले ठ्याक्कै भिडियो फेरि अहिले साँझतिर बनाएको छु कि, दिउँसोतिर त्यस्तै भयो, साँझतिर हो, घर जाँदैछु। मेरो त दिनचर्या यस्तै हो हजुर। बिहान गोठा गयो, बेलुका फेरि घर फर्क्यो। अरू मान्छेले फेरि क्या कति यता र उति गरिरहेको छस्, छपक्क लगाएर हुने गोठा बस्दैनस् भन्नुहुन्छ। मलाई फेरि केमा किन गोठा बस्नै मन लाग्दैन। सानो छँदा त दिदीसँग बहुत गोठा बसेँ नि म त, गोठमा धेरै बसेँ नि। अहिले त मलाई गोठै बस्न मन लाग्दैन, गोठमा नेट नै छैन, अनि कहाँ हुन्छ त। त्यही भएर घरै जान मन लागिहाल्छ। त्यो झाङ जङ्गल अझै सकिएको छैन, अब थोरै थोरै सकिन लाग्यो। अस्ति यहाँ माथि एक च्याउ भेटाएको थियौँ क्या आज, अनि उम्रेछ कि भनेर हेरेको।
देख्न सक्नुहुन्छ है गाडी हिँड्ने बाटोको अवस्था हेर्नु, दिनरात पानी पर्दाखेरि कस्तो भएको छ हेर्नुहोस् त। Oh my God, यस्तो हेर्नुहोस् न, पुरै पानी, पुरै पानी छ। धन्न मान्छे हिँड्नलाई यो बाल्ला छ, त्यही भएर सजिलो भएको छ। होइन भने त मान्छेलाई नि कठिन यात्रा थियो यसमा, यस्तोमा कसरी हिँड्ने, गाह्रो छ हो। जताततै मकै छ, अब मकै पाक्दैछ हाम्रोतिर। मकै खाने भए म हाम्रो गाउँतिर आउनु होला। यहाँ पनि रहेछ त्यो किरा चाहिँ, मैले अघि देखाएको भाइरल किरा भनेको थिएँ, यिनीहरू पनि छन् जहाँ पनि के जताततै यो एक रुखमा छ। ओके, यति भन्दै आज चाहिँ मैले भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। हेर्दै गर्नुहोला मेरो भिडियोलाई, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै आजलाई बाई, फेरि भेटौँला। Okay bye.